नमस्कार, पल पल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्स। लकडाउनमा खाली छ प्रहरी हिरासत। बालुवाटारमा प्रधानमन्त्री ओली र प्रचण्डबीच भेटवार्ता। संसद सचिवालयका महासचिवले लिए शपथ। कोरोना महामारीपछि व्यवसाय गर्न पैसा अभाव हुँदैन। यस वर्ष एसईई परीक्षा नलिन प्याप्सनको माग। नेपालमा पीसीआर विधिबाट गरिने कोरोना परीक्षण किट अभाव। अब पूरा समाचार। नेपालगञ्जमा थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएर आज कोरोना संक्रमित 82 पुगेका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 82 पुगेको छ। भेरी अञ्चल अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षण अनुसार थप 7 जनामा नयाँ पुष्टि भएसँगै संक्रमितको संख्या 82 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार नेपालगञ्ज उपमहानगरपालिका 8 निवासी वर्ष 22, 30, 40 का पुरुष र वर्ष 9, 32, 34 र 55 की महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। लकडाउनका कारण काठमाडौँ प्रहरीको हिरासत खाली भएको छ। 2012मा स्थापना भएको काठमाडौँ प्रहरीको हिरासत सम्भवतः पहिलो पटक खाली भएको अधिकृतहरूले बताएका छन्। महानगरीय प्रहरी परिसर टेकुको मुद्दा शाखाका प्रहरी नायब उपरीक्षक डीएसपी कृष्णचन्दका अनुसार सरकारले 11 फागुनमा लकडाउन घोषणा गर्दा 77 जना अभियुक्त हिरासतमा थिए। चन्दका अनुसार टेकुको हिरासतमा 150 जना अभियुक्तलाई राख्न सक्ने क्षमता रहेको छ। चिनिया नागरिक विरुद्ध पुस पहिलो साता अपरेसन चलाएका बेला 122 जना अभियुक्तलाई पनि काठमाडौँ प्रहरीले व्यवस्थापन गरेको थियो। सामान्य अवस्थामा हुने अभियुक्त सहित चिनिया अभियुक्तलाई राख्न काठमाडौँ प्रहरीले मातहतका इकाइका हिरासतको पनि सहयोग लिएको थियो। डीएसपी चन्दका अनुसार अपराध नगर्ने हुनाले हिरासत खाली भएको हो। फेरि महामारीका बेला जघन्य बाहेकका कसुरमा पक्राउलाई निरुत्साहित गर्ने नीति प्रहरीले अख्तियार गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मंगलबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान भएको भेटमा स्थायी कमिटिमा लैजाने नेकपाका प्रस्तावका विषयमा छलफल भएको नेकपाका एक नेताले जानकारी दिनुभएको छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार संसदको महासचिवमा नियुक्त हुनुभएका गौतमले मंगलबार सभामुख अग्निप्रसाद सापकोटाबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव गौतमले संविधान र कर्मचारी नियमावलीमा भएको व्यवस्था अनुसार आफ्नो कर्तव्य वफादार भएर निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको एउटै सचिवालय भएकाले दुवै सदनलाई समन्वय गरेर अगाडि बढाउने महासचिव गौतमले बताउनु भएको छ। गभर्नर महाप्रसाद अधिकारीले कोरोना भाइरसको महामारीपछि व्यापार व्यवसाय गर्न ऋणको अभाव नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समिति बैठकमा उहाँले वित्तीय स्रोतको अभावले काम गर्नबाट नरोकिने दावी गर्नुभएको छ। म यो काम गर्छु, वित्तीय सहयोग चाहियो भनेर प्रस्ताव आउँछन् भने त्यसका लागि बजेट खाँचो हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले माध्यमिक शिक्षा परीक्षा एसईईको ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न आग्रह गरेको छ। कोभिड-19ले गर्दा परीक्षा सञ्चालन गर्ने अवस्था नभएको भन्दै मंगलबार विज्ञप्ति मार्फत प्याप्सनले यस्तो आग्रह गरेको हो। विद्यालयहरूले गरेका आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरी ग्रेड सिट र प्रमाणपत्र दिने व्यवस्था गर्न प्याप्सन केन्द्रीय कार्य समिति उपयुक्त ठहर गर्दछ भनी विज्ञप्ति जारी गरिएको छ। नेपालमा RTPCR reverse transcription polymerase chain reaction विधिबाट कोरोना भाइरसको परीक्षण प्रयोग हुने रिएजेन्ट किटको अभाव भएको छ। परीक्षणको किट नै अभाव भएपछि वीर अस्पताल, भैरहवा लगायतका प्रयोगशालाहरूमा कोरोना परीक्षणको काम रोकिएको छ। स्वास्थ्य मन्त्रालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्कमा समेत एक दिनमा 225 जनाको मात्र पीसीआर विधिबाट कोरोना परीक्षण भएको देखिन्छ। विज्ञहरूले पीसीआर विधिबाट कोरोना परीक्षणको दायरा बढाउनु पर्ने सुझाव दिइरहेको बेला नेपालमा भने परीक्षण किट अभाव देखिएको छ। अब हामीले संक्षिप्त खबर राख्नेछौँ। कोरोनाबाट बेलायतमा थप एक नेपालीको मृत्यु भएको छ। कुवेतमा कोरोना संक्रमित नेपालीको संख्या 84 पुग्यो। कोरोनाबाट विश्वभर 73 नेपालीको मृत्यु भयो। चितवनको कोरोना अस्पतालमा चोरी भएको विषयमा अनुसन्धान सुरु भएको छ। विप्लव समूहका केन्द्रीय सदस्य अनिल शर्मा पक्राउ परेका छन्। एम्बुलेन्सको ठक्करबाट सशस्त्र प्रहरीका हवलदारको मृत्यु। नेपालगञ्जमा प्रहरी र व्यापारीबीच झडप, प्रहरीको गाडी तोडफोड। कोरोनाको संक्रमण बढेपछि जापानमा मे 31 सम्म राष्ट्रव्यापी सङ्कटकाल। फरार सूचीमा रहेका वडाध्यक्षद्वारा आत्मसमर्पण। हवस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।